प्रतिनिधि सभा सदस्यका लागि रुपन्देही 3मा हुन गइरहेको उपनिर्वाचनका लागि नतिजा आफ्नो पक्षमा पार्न गत निर्वाचनका विजेता र उपविजेता दलहरूले रणनीतिक तयारी थालेका छन्। रुपन्देही 3मा रहेको दबदबा कायम राख्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र गत निर्वाचनमा बेहोर्नु परेको हारको बदला लिन नेपाली कङ्ग्रेस रणनीतिक तयारीमा जुटेका छन्। आगामी कार्तिक 17 गतेका लागि निर्धारण गरिएको उपनिर्वाचनका लागि साबिक विजेता राप्रपा र उपविजेता कङ्ग्रेस मात्रै नभएर अन्य दलहरू पनि आन्तरिक तयारीमा छन्। प्रतिनिधि सभा निर्वाचन 2079 अन्तर्गत रुपन्देही 3मा राप्रपाका नेता दीपक बोहरा कङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई पराजित गर्दै प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। बोहरा 36,717 मतसहित प्रतिनिधि सभा सदस्यमा विजयी हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका खाँड 34,036 मतमा चित्त बुझाउन बाध्य भएका थिए। तत्कालीन समयमा यो क्षेत्रमा नेकपा एमाले राप्रपालाई सघाएको थियो। कङ्ग्रेसलाई नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ थियो। एमालेको साथ पाएर तत्कालीन समयमा निर्वाचित राप्रपा समानुपातिक तर्फको मत परिणाम अनुसार चौथो स्थानमा थियो। समानुपातिक तर्फको मतका आधारमा रुपन्देही 3मा नेपाली कङ्ग्रेस पहिलो थियो। समानुपातिक तर्फको मतअनुसार रुपन्देही 3मा राप्रपाको 9,183 मत छ। यहाँ समानुपातिकमा पहिलो भएको कङ्ग्रेसको 20,279 मत देखिन्छ। राप्रपालाई सघाएको एमालेको समानुपातिक तर्फ 16,986 मत आएको थियो। कङ्ग्रेसलाई सघाएका माओवादी केन्द्र र एकीकृत समाजवादीले समानुपातिक तर्फ क्रमशः 2,637 र 781 मत ल्याएका थिए। रुपन्देही 3मा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार जितबहादुर गुप्ता तेलीले 5,769 मतसहित तेस्रो स्थान हात पारे। नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीले रुपन्देही 3बाट उम्मेदवारी दिएका थिए। नाउपाका तुलसी प्रसाद थारूले 4,751 र जनमतका उम्मेद्वार प्रमोद कुमार राउतले 3,317 मत पाएका थिए। यहाँ समानुपातिकतर्फ 14,154 मतसहित रासोपा तेस्रो हुँदा नाउपाले 6,010 र जनमतले 3,732 मत प्राप्त गरेका थिए। कङ्ग्रेसमा प्रभावशाली नेताका रूपमा चुनिएका तत्कालीन बहालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई चुनावमा नबोली पराजित गरेर नेता बोहरा चर्चामा आएका थिए। पोस्ट कोभिडका कारण घाँटीमा समस्या भएर चुनावी अभियानका दौरानमा नबोलेका बोहराको 2081 चैत्र 19मा उपचारका क्रममा काठमाडौँ स्थित ओम अस्पतालमा निधन भयो। प्रतिनिधि सभा सदस्य बोहराको निधनका कारण रिक्त रहेको पदपूर्तिका लागि निर्वाचन आयोगले आगामी 17 कार्तिकमा उपनिर्वाचनको मिति तय गरेको छ। क्षेत्र सुरक्षित राख्ने योजनामा राप्रपाले आफ्नो तर्फबाट यसअघि जितेको क्षेत्र सुरक्षित राख्ने योजनाका साथ चुनावी तयारी गरिरहेको जनाएको छ। राप्रपाले चुनावी नतिजा आफ्नो पक्षमा पार्ने रणनीतिका साथ यस क्षेत्रमा काम गरिरहेको जनाइएको छ। चुनावी रणनीति अनुसार राप्रपाले रुपन्देही 3मा बुधबार मात्रै क्षेत्रीय भेला सम्पन्न गर्यो। उक्त भेलालाई केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनले सम्बोधन गरेका थिए। लिङ्गदेनले उपनिर्वाचनमा विजयी प्राप्त हुने गरी उपनिर्वाचनको तयारी थाल्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। उपनिर्वाचनका लागि राप्रपाले जिल्लाबाट 6 जना आकांक्षीको नाम केन्द्रमा सिफारिस गरेको छ। गत असार 29 गते सम्पन्न जिल्ला कार्य सम्पादन समिति बैठकले पार्टी केन्द्रीय सदस्यहरू बसन्त विक्रम शाही र स्वाति थापा, जिल्ला अध्यक्ष राणा गौरव बोहरा, प्रज्वल बोहरा र दिलीप मल्लिकको नाम सिफारिस गरेको छ। उम्मेद्वारका लागि सिफारिस गरिएका गौरव पाइलट र प्रज्वल इन्जिनियर राप्रपाका स्वर्गीय नेता बोहराका छोराहरू हुन्। यस्तै जिल्ला स्तरीय नेता मल्लिक कानुन व्यवसायी हुन्। जिल्ला अध्यक्ष सागर राणाले 6 जना आकांक्षीको नाम सिफारिस गरेर केन्द्रमा बुझाएको बताएका छन्। राप्रपाको केन्द्रीय समितिले गत असार 19 गतेदेखि नै उपनिर्वाचनको तयारी सुरु गरिसकेको थियो। केन्द्रीय कार्य सम्पादन समिति बैठक मार्फत राप्रपाले उपनिर्वाचनको आवश्यक तयारी गर्न जिल्ला समितिलाई निर्देशन दिएको थियो। पार्टीको प्रतिनिधि सभा सदस्य समेत रहेका वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति समेत गठन गरिएको छ। प्रधान नेतृत्वको समितिमा निरञ्जन थापा, प्रदीप उदय, ताहिर अली सदस्य रहेका छन्। हारको बदला लिने दाउमा नेपाली कङ्ग्रेस। कङ्ग्रेस चुनावी सभामा एक शब्दसम्म नबोलेका राप्रपाका नेता बोहरासँग तत्कालीन बहालवाला गृहमन्त्री बालकृष्ण खाँड पराजित हुँदा अप्रत्याशित रूपमा बेहोर्नु परेको चुनावी पीडालाई उपनिर्वाचन मार्फत भुल्ने प्रयासमा छ कङ्ग्रेस। आसन्न उपनिर्वाचनलाई लक्षित गरेर कङ्ग्रेस अहिले क्षेत्र नम्बर 3 मा पर्ने विभिन्न पालिकाका 36 वटै ओडाहरूमा वडा स्तरीय भेलाहरू गरिरहेको छ। पार्टीका क्षेत्रीय सभापति सुशील गुरुङका अनुसार कङ्ग्रेसले वडा स्तरीय भेलाहरूबाट उपनिर्वाचनका लागि फिडब्याक लिइरहेको छ। अहिले क्षेत्र नम्बर 3 का 36वटै ओडामा वडा स्तरीय कार्यक्रमहरू गरिरहेको कङ्ग्रेसले वडा स्तरीय कार्यक्रमबाट आगामी उपनिर्वाचनका लागि के कसरी अगाडि बढ्न सकिन्छ भनेर फिडब्याक लिइरहेको छ। उपनिर्वाचनको तयारी लगायतका विषयमा बुझ्न साउन पहिलो साता मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा रुपन्देही पुगेका थिए। 4 दिन रूपन्देहीमै बिताएका शर्माले उपनिर्वाचनबारे स्थानीय नेताहरूसँग छलफल गरेका थिए। महामन्त्री विश्वप्रकाश शर्माको उपस्थितिमा रुपन्देही कङ्ग्रेसले आगामी रणनीतिका विषयमा 7वटा मिटिङ समेत गरेको थियो। सभापति शेरबहादुर देउवाले साउन 9 गते पदाधिकारी र पूर्व पदाधिकारी बैठक डाकेर रुपन्देही 3 मा हुन लागेको उपनिर्वाचनबारे छलफल समेत गरे। बैठकमा जिल्ला सभापति रामकृष्ण खाँड, लुम्बिनी प्रदेश सभापति अमर सिंह पुन र केन्द्रीय सदस्य बालकृष्ण खाँडले रुपन्देही 3 को पछिल्लो वस्तुस्थितिबारे ब्रिफिङ समेत गरेका थिए। कङ्ग्रेसले उपनिर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार छनौट प्रक्रिया भने अहिलेसम्म अघि बढाएको छैन। क्षेत्रीय सभापति गुरुङले केन्द्रीय कार्य समितिले समयावधि तोकेर आकांक्षीहरूको नाम सिफारिसका लागि पत्राचार गरेपछि क्षेत्रमा सरसल्लाह गरेर सिफारिस गर्ने जनाइएको छ। उम्मेदवारीका लागि नेताहरूबाट अनौपचारिक रूपमा भने आकांक्षा व्यक्त भइसकेका छन्।